नमस्ते। त यो गणतन्त्रवादीहरूले र विशेष गरी अहिलेको प्रधानमन्त्रीजीले गणतन्त्रका विरुद्ध आउने शक्तिहरूलाई निषेध गर्नुपर्छ भन्ने ढङ्गले पुष्पकमल दाहालहरूले जसरी बोलिराख्नु भएको छ र प्रधानमन्त्रीजीले त अस्ति काठमाडौँ 15 गते एमालेको कब्जामा हुन्छ, कब्जा गर्नुपर्छ भनेर बडा सजिलो ढङ्गले उहाँले भन्नुभएको थियो। त मलाई पनि सत्ता उहाँको हातमा छ, शक्ति उहाँको हातमा छ, दल बल उहाँहरूको छ। त्यसो भएको हुनाले साँच्चीकै यिनीहरूले कब्जा गर्छन् कि क्या हो काठमाडौँ भने जस्तो त्यस्तो खालको भ्रम सबैलाई त्यो सिर्जना भएको थियो, त्यो भ्रम पैदा भएको थियो। आज म यो राज संस्थाका पक्षधरहरूको आन्दोलनको बारेमा के छ अवस्था, आफू पनि राज संस्थाको पक्षधरता लिने एउटा सचेत नागरिक भएको हुनाले म गएको थिएँ त्यहाँ। मैले एमालेको जुलुस देखेँ। त्यो जुलुसमा सहभागी भएका एमाले सम्बद्ध साथीहरूलाई देख्दाखेरि उहाँहरूले काठमाडौँ कब्जा गर्ने भन्दा पनि स्वयं उहाँहरू कसैको कब्जामा परेको जस्तो है, प्रधानमन्त्री ओलीजीको अथवा अरू त्यो नेतृत्वदायी भूमिकामा रहेका एमालेहरूको नेताहरूको कब्जामा परेको जस्तो उहाँहरूका चाहिँ त्यो चेहरा चाहिँ त्यस्तो देखिन्थ्यो। त्यसो भएको हुनाले एमाले पार्टीको अध्यक्ष र प्रधानमन्त्री को हैसियतले उहाँले जे कुरा भन्नुभएको थियो त्यो बालुवाको पानी जस्तो भयो। त्यो कुरा उहाँहरूको पार्टीले प्रधानमन्त्रीजीले पनि आज समीक्षा गर्नुहोला, उहाँले कति आफ्नो पक्षमा रहेछन् नेपाली दुनियाँ, आफूले गरेका भ्रष्टाचार, राष्ट्रघात, देशद्रोह, जनघात, जनताप्रतिको बेइमानी र आफूले व्याप्त कुशासनलाई निरन्तरता दिएको र सत्तामा जानका निमित्त जे पनि गर्ने, कहिले कसैसँग कहिले कसैसँग, कुनै सिद्धान्त पनि छैन, कुनै नैतिकता पनि छैन, कोसँग मिल्ने कोसँग नमिल्ने त्यो पनि थाहा छैन, कुनै संवैधानिक पनि होइन, राजनीतिक पनि होइन, के हो के हो। अब यस्तो खालका चरित्र भएका मानिसहरूका पछाडि अब दुनियाँ लाग्दैन भन्ने कुरा त्यो आजको प्रधानमन्त्रीजीले कब्जा गर्छौँ काठमाडौँ एमालेको कब्जामा हुनुपर्छ, नियन्त्रणमा 11 देखि 2 बजीसम्म भन्नुहुन्थ्यो। तर मैले आफ्नै आँखाले देखेको कुरा भनिराखेको छु। मैले त्यो कुनै एमाले पार्टीलाई डोमिनेट गर्नका लागि, उहाँहरूलाई कमजोर देखाउनका लागि भनेको होइन। उहाँहरूको कमजोर प्रस्तुति जो सडकमा देखियो, 3500 4000 भन्दा बढी मान्छे थिएन, कसरी कब्जा हुन्छ? त यसले पार्टीका नेताहरूले के बुझ्नुपर्छ भने अब देश चाहिँ अर्कोतिर गइसक्यो, नेपाली जनता अर्कोतिर गइसक्यो, अथवा सिधै भन्ने हो भने राज संस्थाको पक्षमा नेपालीहरू गइसक्यो। उहाँहरूले जतिसुकै चिच्याए पनि, जतिसुकै राज संस्थालाई र राजालाई गाली गरे पनि, राज संस्थाका पक्षधरहरूमाथि उहाँहरूले जतिसुकै कटाक्ष गरे पनि, जतिसुकै हेपे पनि, जतिसुकै उनीहरूलाई दमन गर्न चाहे पनि अब त्यो सम्भव हुँदैन। यसले भयानक परिणाम उहाँहरूले बेहोर्नुपर्छ, ढिलो चाँडो मात्रै हो। उहाँहरू चिच्याइरहेको चाहिँ एउटै मात्र कारण के हो भने त्यो सुख र सुविधाको र त्यो वैभवको जो जीवन प्राप्त गर्नुभएको छ, नेपाली जनतालाई बेकुफ बनाएर, नेपाली जनतालाई उल्लु बनाएर, बारम्बार ढाँटेर जसरी उहाँहरूले त्यो वैभवशाली जो जीवन बाँचिराख्नु भएको छ त्यो जीवन खोसिन्छ। अब हाम्रो सान मान सम्पूर्ण कुरा खोसिन्छ। अब हामीले कमायो लुटेको सम्पत्ति पनि खोसिन्छ। अब खोज्छ राजाले, राज संस्थाका पक्षधरहरूका कारण नै त्यो हुने हो भनेर राज संस्थाका पक्षधरहरूलाई उहाँहरूले प्रधानमन्त्रीजीले, पुष्पकमल दाहालजी लगायत सबै पार्टीहरू जो विदेशीहरूसँग जोडिएका छन् र यो विधि व्यवस्था माध्यम मुलुकलाई धुजा धुजा पारिराखेका छन्, उनीहरूले त्यो भनिराखेका छन्। त त्यसमा म खासै सत्यता देख्दिनँ। त्यो अत्यन्तै कमजोर विवेक राख्ने, राजनीतिप्रति र इमान्दारीपूर्वक राष्ट्र र समाजलाई न्याय गर्नका निमित्त तयार नहुने, आफ्नो दुनो सजाउनका निमित्त जे पनि गर्ने, जे पनि बोल्ने, जोसँग पनि अङ्कमाल गर्न तयार हुने, त्यस्ता खालका अनैतिक मान्छेहरूका जो बकवास जो आइराखेका छन्, जो हामीले सुन्नु परेको छ, त्यसको कुनै मिनिङ छैन, अब त्यसको कुनै माने छैन। देश, मैले अघि पनि भने, देश फरक धारमा गइसकेका छ र त्यसको नेतृत्व कसले गर्ने भन्ने कुरा चाहिँ अहिले पनि फेरि गौण छ। सडकमा नेतृत्वदायी भूमिकामा रहेकाहरूले फेरि पनि त्यो चैत 15 गतेकै जस्तो असरल्ल देखिन्थ्यो, कमान्ड कसैले त्यहाँ गरिराखेका जस्तो मैले देखिनँ। किनकि त्यो कमान्ड हुनुपर्छ, कुनै पनि आन्दोलनमा कमान्ड भएन भने नेतृत्वदायी भूमिकामा रहेकाहरूले त्यो आन्दोलनलाई आफू आफ्नो नियन्त्रणमा राख्न सकेनन् भने त्यहाँ कुनै पनि बेलामा जे पनि भइदिन सक्छ। त्यो खालको स्थिति मैले त्यहाँ देखिनँ, आज पनि देखिनँ। आज संसदमा यो बजेट भाषण के के पनि थियो, त्यो कारणले राप्रपाका यो सरकार के अरे यो के अरे संसदमा सम्मिलित भएका केही नेताहरू भएको हुनाले उनीहरूले संसदमा जानुपर्ने उनीहरूको बाध्यता थियो होला, तर अरू त कोही कमल थापा, केशरबहादुरजी त संसदमा जानुपर्ने थिएन। उहाँहरूले त्यो आन्दोलनलाई कमान्ड गर्नुपर्ने जो स्थिति थियो त्यो खासै त्यहाँ देखिएन। मानिसहरूले मसँग पनि धेरै बाहिरबाट आएका साथीहरूले गुनासो पनि गर्नुभयो, यस्तो किन भयो भन्नुभयो। यो सुधारिँदै जान्छ, यसलाई सुधारेर लैजानुपर्छ। किनकि अहिलेका यी पार्टीहरू र नेताहरूभन्दा फरक ढङ्गको र जबरजस्त उपस्थिति हुनुपर्छ, कुरा पनि त्यही खालको हुनुपर्छ, विचार पनि त्यही खालको हुनुपर्छ। यिनीहरूलाई चाहिँ सत्ताच्युत गर्नका निमित्त, जनतालाई उद्वेलित र आन्दोलित गराउनका निमित्त सडकमा जो सत्याग्रहीहरू, राज संस्थाका पक्षधरहरू, राष्ट्रवादीहरू जो सडकमा आइराखेका छन्, उनीहरूको सडकमा आउँदाखेरि नै त्यो भारी पर्नुपर्छ यिनीहरूलाई। त्यसका लागि आम जनतालाई पनि आफू अनुकूल बनाएर नियन्त्रणमा राख्ने र शासकहरूलाई, नेताहरूलाई, विदेशीको डिजाइनमा देश कमजोर बनाउनेहरूलाई पनि अब चाहिँ हामीलाई गाह्रो अप्ठ्यारो स्थिति आयो है, सडकमा चाहिँ यस्ता यस्ता मान्छेहरू आए भन्ने खालको उनीहरूलाई पनि त्यो खालको स्थिति र त्यो सोच्नुपर्ने वातावरण बनाउन सकियो भने मात्रै त्यो आन्दोलनले मूर्त रूप लिन सक्छ र परिवर्तनका निमित्त बल प्रयोग गर्नका निमित्त सजिलो पनि हुन्छ। उपस्थिति कमजोर भयो भने कुरा पनि त्यस्तै काइते कुराहरू भयो भने चाहिँ त्यति राम्रो हुँदैन। मैले त्यहाँ धेरै नेताहरूलाई देखेँ सेल्फी खिचेर बसिराख्नु भएको थियो। त्यस्तो तरिकाले त्यो त्यति हलुका ढङ्गले गणतन्त्रलाई चाहिँ खारेज गरेर राज संस्थालाई पुनर्स्थापित गर्ने भन्ने कुरा त्यो फेरि पनि मलाई कता कता तितो बोल्ने बानी छ, कता कता मलाई त्यो विश्वास लाग्दैन। त्यस्ता तरिकाले, त्यस्तो खालको तयारीले, त्यस्तो खालको बुद्धिले हुँदैन। एउटा कुरा गर्नुपर्छ, ठेट कुरा गर्नुपर्छ, हो के गर्न पर्ने के। आज त्यो राज संस्थाका पक्षधर पार्टीका सांसदहरूले त्यो संसदै बहिष्कार गरेर बसे हुन्थ्यो नि। राज संस्था पनि चाहिने, उता संसद पनि चाहिने, अनि गणतन्त्र पनि चाहिने, राज संस्था पनि चाहिने भने जस्तो भयो नि त। त्यसो भए उनीहरू राज संस्था आजदेखि हामी संसदमा छैनौँ भनेर राप्रपाका नेताहरूले त्यो निर्णय गरेर त्यो आन्दोलनको लिङ्गदेलजीले स्वयं आफैले कमान्ड गरेको भए, केशरबहादुरजीले, नवराज सुवेदीले, कमल थापाले एक ठाउँमा उभिएर ल हामी यहाँ छौँ, यो दायाँ बायाँ कुनै कसैले पनि केही पनि गर्न पाउँदैन, राज संस्थाका पक्षधर साथीहरूले पनि संयमित हुनुहोस्, कुनै पनि प्रकारको हिंसा हाम्रा तर्फबाट हुनु हुँदैन, राज्यबाट पनि त्यस्तो भएको खण्डमा त्यो सही हुँदैन भन्ने ढङ्गले उहाँहरूले नेतृत्व लिनु पर्थ्यो। ल संसदमा गएका त गइहाले, नेपालीहरूलाई त कसले के गर्छ होइन, को कति नैतिकवान हो, को कति इमान्दार हो, को कति चरित्रवान हो, कसले के बुझ्यो के बुझेन, अब त्यो यो काइते कुरा र काइते चरित्र जो नेपालीहरूले बारम्बार प्रदर्शन गरिराखेका छन्, अब त्यसमाथि चाहिँ म प्रश्न उठाउँदिनँ। यस्तै हो दुनियाँ, यहाँ जे गर्दा पनि सही हुन्छ। प्रचण्डले र बाबुरामले त्यत्रो बदमासी गर्दा पनि त्यो सही भयो, ओलीजीले यत्रो चाहिँ उखान टुक्का हालेरै 30औं वर्ष खाइदिनु भयो, यो पनि सही भयो होइन। राज संस्थाका पक्षधरहरूले पनि के के गर्छन् के के भन्छन् त्यो पनि सही भइरहेकै छ। त्यसो हुनाले म व्यक्तिगत रूपमा मलाई चाहिँ के भने यस्ता हल्का काम कुराहरू म गर्न चाहदिनँ र त्यो राजाले गर्यो भने पनि मेरो लागि त्यो आश्चर्यको विषय हुन्छ, म कमेन्ट गरिहाल्छु, मलाई त्यो मतलबै छैन। किनभने जबसम्म राष्ट्रको कुरा गर्दाखेरि, जबसम्म नेपाली जातिको जीवनमा सङ्कट आएको कुरा गर्दाखेरि त्यसको प्रस्तुति राम्रो भएन भने, त्यसको उपस्थिति राम्रो भएन भने त्यो हेपिन्छ, हेपिदिन्छन् देशी विदेशीहरूले। त्यसो भएको हुनाले प्रस्तुति अलिकति कमजोर देखिएको छ। म यो आधा एक घन्टा यता मैले चाहिँ त्यहाँको स्थितिको बारेमा म अपडेट हुन सकेको छैन, म अरू केही काममा बिजी भएको हुनाले मलाई लाग्छ त्यो शान्तिपूर्ण नै भयो भन्ने लाग्छ। शान्तिपूर्ण नै गर्नुपर्छ है, अब निरन्तर भनेको छ। आज राति पनि के हो, राति पनि बस्ने कतिपय साथीहरूले भन्थे, देशको वर्तमान अवस्थालाई नजरअन्दाज नगर्ने हो भने, साँच्चीकै राज संस्थाको आवश्यकतालाई बोध गरिएको हो भने, नेतृत्वदायी भूमिकामा रहेकाहरूले आम नेपालीहरू जो आज सडकमा छन् उनीहरूलाई सडकमै बस्ने, सडकमै खाने, होइन टेन्ट हालेर भए पनि सडकमै सुत्ने व्यवस्था गर्नुपर्छ र निरन्तरता दिनुपर्छ, ड्युटी गर्नुपर्छ ती स्वयंसेवकहरूले। कोही पनि आएर त्यहाँभित्र कुनै पनि प्रकारको हुलहुज्जत गर्ने, भड्काउने स्थिति चाहिँ निर्माण गर्न नसकोस्, त्यो खालको तयारी गर्नुपर्छ। नेतृत्वदायी भूमिकामा रहेका नेताहरूले पनि त्यहीँ बस्नुपर्छ, जनतासँगै सुत्नुपर्छ, जनता जे खान्छन् त्यही खानुपर्छ, अनि मात्रै आन्दोलनले एक प्रकारको मूर्त रूप लिने स्थिति बन्न सक्छ। अब त्यो आज सुरुवात भएको हुनाले राम्रो ढङ्गको रङ्गढङ्ग चाहिँ राज संस्थाका पक्षधर नेतृत्वदायी भूमिकामा रहेकाहरूले आन्दोलनलाई र यो आन्दोलनमा सहभागी भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कमान्ड गरेको अथवा उनीहरूलाई आन्दोलनको नेतृत्वदायी भूमिकामा रहेकाहरूले नियन्त्रण, आफू नियन्त्रित उनीहरूलाई गर्न सकेको आज पनि मैले देखाएको छैन। चैत 15 गतेलाई मैले आज पनि फेरि सम्झिएँ कि जताततै जे जे मन लाग्यो त्यो खालको कुराकानीहरू भइराखेको छ, नाराबाजीहरू पनि त्यो खालको भइराखेको छ। नाराको विषयमा पनि के नारा लाउने त्यो पनि क्लियर छैन, होइन। त्यसो भएको हुनाले यस्तो ढङ्गको आन्दोलनले कमान्ड, कसैको कमान्डमा नभएको आन्दोलनले अराजकता नै सिर्जना गर्छ। राज संस्थाको पक्षधरता लिनेहरूले अराजकता सिर्जना गर्ने काम होइन उनीहरूको। राजा हिँड्दाखेरि लाखौँ मान्छे हिँड्छन्, त्यहाँ अराजकता हुँदैन। राजाले त केही पनि बोल्दैन नि त। अराजकता किन हुँदैन त भन्दा त्यहाँ त्यो एउटा तागत छ है, त्यो नेतृत्व हो त्यो पनि, होइन। त्यस कारणले त्यहाँ अराजकता हुँदैन। तर अब नेताहरू जो छन् नेपालमा देखिएका, अब नेताहरू त्यो चाहे यो पक्ष यो वा त्यो पक्षका जो नेताहरू छन् उनीहरूमा कमान्ड गर्न सक्ने, आफ्नो राष्ट्रलाई र आफ्नो दुनियाँलाई कमान्ड गर्ने जो एउटा विवेक र विचार र त्यो खालको जो आत्मबल, त्यो शक्ति जुन हुन्छ त्यो चाहिँ अहिलेसम्म कसैले पनि प्रदर्शन गर्न सकेको देखिँदैन। बरु यहीँ गणतन्त्रवादी जो सकिए यिनीहरूले बरु त्यो गरे। प्रचण्डले पनि त्यत्रो युद्धको नेतृत्व गरेको थियो नि, गरेको कुरा त गर्यो भन्नु पऱ्यो नि हामीले। अब एउटा सडकको आन्दोलन नेतृत्व गर्न चाहिँ अक्षम देखिराखेका छन् राज संस्थाका पक्षधर चाहिँ नेतृत्वदायी भूमिकामा, आन्दोलनको नेतृत्वदायी भूमिकामा रहेका साथीहरूको यो कमजोरी हो। त्यो म उनीहरूको मित्र भएर भनेको, म उनीहरूको शत्रु भएर भनेको होइन। किनकि त्यो कुरा उहाँहरूले सुधार गर्नुपर्छ। सुधारेर उहाँहरू अगाडि बढ्नुभयो भने राज संस्थाको विकल्प छैन। देशलाई सुरक्षित राख्ने हो र नेपाल राष्ट्रलाई र नेपाली जनतालाई एउटा राष्ट्रिय एकताको धारमा अगाडि बढाउने र आजको वर्तमान र भोलिका नेपालीहरूको भविष्य पनि सुरक्षित राख्ने हो भने र विदेशीहरू र विदेशीहरूका डिजाइनमा मुलुकलाई कमजोर बनाउने तत्त्वहरूलाई कमजोर बनाएर तिनीहरूले गरेका अपराधमाथि गम्भीर रूपमा छानबिन गरेर तिनीहरूलाई दण्ड दिएर उनीहरूले लुटेको सम्पत्ति खोसेर राष्ट्र र जनताको हितमा है, राष्ट्रको उत्थानमा त्यो सम्पत्ति खर्च गर्ने हो भने, पारदर्शी ढङ्गले शासन व्यवस्था हाँक्नका निमित्त तयार हुने हो भने राज संस्था माध्यम मात्रै त्यो सम्भव छ, अन्यथा सम्भव छैन। राज संस्थाको मुद्दा उठाउनेहरूको बलियो उपस्थिति भएन, नेतृत्व गतिलो भएन, त्यसले ठोस ढङ्गले उठाउनु पर्ने मुद्दा उठाउन सकेन, जनतालाई पनि आन्दोलन को दरमियानमा आफ्नो अनुकूल बनाएर आफू नियन्त्रित राख्न सकेन र जे पनि चाहिँ हुन सक्यो र परिस्थिति बिग्रिन खोज्यो भने त त्यसपछि त गाह्रो हुन्छ। त्यसको त्यो समस्या चाहिँ राजामाथि जान्छ। राजा कमजोर हुने, राज संस्था कमजोर हुने, राज संस्थाको मुद्दा फेरि उठाउनै नसक्ने ठाउँमा पुग्ने स्थिति निर्माण हुन सक्छ। त्यो कुराको होसियारी गरेको जस्तो देखिँदैन। त्यसो भएको हुनाले मैले आन्दोलनकारी नेतृत्वदायी भूमिकामा रहेका विद्वानहरूलाई म मेरो आफ्नो यो सञ्जाल, सामाजिक सञ्जाल माध्यम उहाँहरूलाई अनुरोध गर्छु, तपाईँहरू यो देशभित्र देशको चिन्ता गर्ने विद्वान बुद्धिजीवीहरू जो जहाँ छन् उनीहरूका घरमा गएर एकजना छानिनुहोस् त्यहाँबाट, केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेल, नवराज सुवेदी, कमल थापा मध्ये एकजना छानिनुहोस्, जानुहोस् तपाईँहरू यो देशका विद्वान बुद्धिजीवी भनिएकाहरूका घरमा जानुहोस्, प्रत्येक दिन दुई चारजना विद्वान बुद्धिजीवीहरूको नैतिक समर्थन जुटाउनुहोस्, उनीहरूलाई के अरे आन्दोलनमा सहभागी र साथ दिनका निमित्त अपिल गर्नुहोस्, उनीहरूलाई स्टेज दिनुहोस्, मञ्च दिनुहोस्, सबै क्षेत्रका महिलालाई बोल्न दिनुहोस्। विशेष गरी अहिलेको नौजवान युवा शक्ति जो छ उसले राज संस्थाको बारेमा के चाहिराखेको छ, उसले कस्तो नेपाल चाहेको छ, त्यो युवालाई ल्याएर त्यहाँ मञ्च दिनुहोस्। शान्तिपूर्ण सत्याग्रह हो, त्यहाँ सबैलाई आफ्ना धारणाहरू राख्ने परिस्थिति बनाउनुहोस्। त्यसपछि मात्रै यो सत्याग्रहले एक प्रकारको परिवर्तनका निमित्त बलियो एउटा माध्यमको रूपमा यसले काम गर्न सक्छ। अब होइन भने त्यो ज्योतिषीले भनेकै छ 15 गते आइ त हाल्छ राज संस्था भने जस्तो गरिकन कोही कता कोही कता होइन, कसैका टाउका उता कसैका टाउका यता गर्ने नेतृत्वमै बसेका मान्छेहरूले यत्रो चाहिँ तयारी गरेको भनिएको छ आन्दोलनको। अब त्यहाँ मान्छेहरू नेतृत्वदायी भूमिकामा रहेका मान्छेहरू मैले 2 बजेसम्म त्यहाँ कोही पनि देखेन। त यस्तो भएपछि त यसले गाह्रो हुन्छ। धेरै साथीहरूले मलाई भन्नुभयो यो त के हो के हो, यो कहाँ यो कहाँ यो, खै यहाँ त कोही पनि देखिँदैन, कसले नेतृत्व गरिराखेको छ, कसले कमान्ड गर्ने हो यो आन्दोलनको, अनिल सर यो त गाह्रो पऱ्यो के गर्ने होला भनेर मसँग धेरै साथीहरूले फोन गरेर त्यहीँ पनि मलाई भेटेर मसँग साथीहरूले कुरा गर्नुभएको छ। यो कुरा मैले सुनाइदिएँ, कमल थापाजीले सुन्नुहोस्, राजेन्द्र लिङ्गदेजीले, केशरबहादुरजीले है सुन्नुहोस्, तपाईँहरूले नवराजजीले सुन्नुहोस् र गतिलो ढङ्गले नेतृत्व दिनुहोस्। होइन भने तपाईँहरूकै कारणले भोलि राज संस्थाको मुद्दा अरू ओझेलमा पर्न सक्छ। तपाईँहरूले कमान्ड गर्न सक्नु भएन, नेतृत्व प्रदान गर्न सक्नु भएन र स्थिति चाहिँ अरू देशी विदेशीहरूले त्यसलाई भड्काइदिए, राष्ट्र र जनताको क्षति हुने स्थिति निर्माण भयो भने त त्यसको जवाबदेहिता कसले लिने? चैत 15मा जुन खालको कमजोर ढङ्गको त्यहाँ उपस्थिति भयो, नेतृत्वदायी भूमिकामा रहेकाहरूले नै जुन खालको कसैलाई त्यो ससुराली गएको जस्तो, कसैलाई कता गएको जस्तो गरिकन जो त्यहाँ आए त स्थिति बिग्रियो नि, होइन? त्यसो भएको हुनाले राज्य अहिले पनि राज्य सत्ता पार्टीको कुरा गर्ने हो भने मैले अघि भनिहालेँ, एमालेको 15 गते कब्जा गर्ने प्रधानमन्त्रीजीको उद्घोष त खासै त अर्थहीन भयो नि त। त्यो त एमालेहरूले समीक्षा गरेर हामीले किन गर्ने? हामी एउटा पर्यवेक्षकको रूपमा बाहिर बसेर हेर्दाखेरि चाहिँ अब पार्टीका पछाडि नेपालीहरू लाग्दैनन्, यो प्रश्न भयो। उनीहरूका पछाडि नलागिकन रोटो र भोटो नचल्ने त्यो व्यवस्था नहुनेहरू चाहिँ लाग्छन् है, अन्यथा चाहिँ नेपालीहरू अब पार्टीका पछाडि लाग्दैनन्, फरक ढङ्गले मुलुकको रक्षा होस् भन्ने चाहेका छन्। र हरेक पार्टीमा भएका साथीहरूलाई पनि म विनम्र अनुरोध गर्छु, प्रजातान्त्रिक शासन व्यवस्थाको विकल्प छैन, तर मुट्ठी मुट्ठीभर मानिसहरूले मात्रै बाँच्ने र लाखौँ नेपालीहरूले, करोडौँ नेपालीहरूले दुःखको जीवन बेहोर्नु पर्ने, आफ्नो देशभित्र वा देश बाहिर गएर पसिना बगाउनु पर्ने, तैपनि आफूलाई सहज ढङ्गले यो देशभित्र मानवतामा आधारित जीवन बाँच्न नपाइने हो भने त मुट्ठीभर साथीहरूले सुख पाएर के गर्नुहुन्छ? स्थिति योभन्दा अरू भयावह भयो, बिग्रियो, देश चाहिँ गृहयुद्धमा चाहिँ फस्यो भने के गर्नुहुन्छ? हिजो फसाएको यो यिनीहरूले, यिनै ओली प्रचण्ड देउवाहरूले हो नि देशलाई 10 वर्षसम्म गृहयुद्धमा फसाएको, त फेरि पनि यिनीहरूले फसाउन सक्छन्। त्यसो भएको हुनाले अब पार्टीका पछाडि लागेका साथीहरूले, नेपालीहरूले, मतदाताहरूले पनि बुझेको जस्तो देखिन्छ। त्यसो भएको हुनाले यिनीहरूका हातमा शासन व्यवस्था रहिरह्यो भने राष्ट्र रहँदैन। मैले बारम्बार भन्ने गरेको छु, दल रोज्ने कि देश रोज्ने? त देश रोज्ने हो भने राज संस्थामा फर्किनुको विकल्प छैन। राज संस्थाको आन्दोलनको पुनर्स्थापना, सनातन धर्म पुनर्स्थापनाको नेतृत्व, आन्दोलनको नेतृत्व गर्ने नेतृत्वदायी भूमिकामा रहेकाहरूले पनि विवेक प्रयोग गर्नुहोस्, विचार गर्नुहोस् है, सबैलाई समेटेर लैजाने र आन्दोलनको कमान्ड चाहिँ है गतिलो ढङ्गले दिनुहोस्। त्यसपछि मात्रै राष्ट्रलाई सहज एउटा राजनीतिक बाटोमा, राजनीतिक स्थायित्वतर्फ र नेपाल र नेपालीको उत्थान हुने परिस्थिति निर्माण गर्नका निमित्त पनि सहज होला, अन्यथा चाहिँ गाह्रो हुन सक्छ। मैले अहिले आजको विषयलाई म आज यति मात्रै भन्छु, हेरौँ भोलिका दिनमा के कस्तो हुँदै जान्छ। तर जसले यी पार्टीहरूले, यी नेताहरूले बेइमानी गर्यो, यिनीहरूका गतिला काम कुराहरू भएनन् भनिसकेपछि कमसेकम आन्दोलनमा पनि गतिलो ढङ्गको नेतृत्व र त्यो खालको उपस्थिति, त्यो खालको विचारको तागत त्यो प्रदर्शन गर्न पर्छ राज संस्थाका पक्षधरहरूले। अनि यिनीहरूको र अनि राज संस्थाका पक्षधरहरूको गति र मति उस्तै हो भने परिवर्तन गरे पनि हुने त्यही हो, फेरि केही पनि हुँदैन नि त। त्यसो भएको हुनाले अब त्यसरी होइन, फरक ढङ्गले अगाडि जानका निमित्त तयार हुनुपर्छ। राज संस्थाका पक्षधर जो देशभरिबाट जो काठमाडौँमा आएका साथीहरूलाई मैले भेटेँ, उहाँहरूको देशप्रतिको प्रेम, मैले जसरी देशलाई हामीले माया गर्छौँ त्यसरी लाखौँ नेपालीहरूले, हजारौँ नेपालीहरूले देशको माया गरेर जो राजधानीमा आउनु भएको छ, उहाँहरूलाई साह्रो गाह्रो केही पऱ्यो भने त्यो नेतृत्वमा रहेकाहरूले उहाँहरूलाई हेर्नुपर्छ, उहाँहरूको खानपान, उठाइ बसाइ के छ त्यो सबै कुरा उनीहरूले बन्दोबस्ती गरिदिनुपर्छ। त्यो गरेपछि मात्रै आन्दोलन अरू सशक्त ढङ्गले उठ्छ र आम सर्वसाधारण जनता आउनै बाँकी छ। यो आजको कार्यक्रम सहज ढङ्गले सम्पन्न भयो र भोलिबाट निरन्तरता गर्ने जो भनिएको छ त्यसमा आम नेपालीहरूलाई सहज ढङ्गले आएर त्यो आन्दोलनमा सहभागी हुने परिस्थिति चाहिँ बनाउनुपर्छ। अब त्यसका लागि यो आन्दोलनकारी नेतृत्वदायी भूमिकामा रहेका विद्वानहरूले यो कुरा बुझुन्। म आजलाई यति भन्छु, अन्य विषयमा फेरि कुरा गरौँ। धन्यवाद।